काखमा फुलहरू सजिएका, मनका सपनाहरू रङ्गीन भइजिएका। यो सुन्दर संसार हाम्रो प्यारो घर हो, जहाँ माया सधैँभरि रहने ठहर हो। मुस्कुराउँ है सबै यो खुसीको बेला, जीवन यो सजाउँ रङ्गीन मेला।
यो हिमालको काख, यो सुन्दर ठाउँ, मेरो प्यारो नेपाल, सबको मनमा छ नाउँ। पहाडको मजा, तराईको शान, हाम्रो यो देश ग्रेट छ पहिचान। रातो र चन्द्र सूर्य झन्डामा साजिएको, वीर पुर्खाको यो रगतले लेखिएको संस्कृति हाम्रो यो धरतीको शान, गौरव छ सबै यो हाम्रो पहिचान। जय जय नेपाल, जय जय नेपाल। हिमालको चुचुरो माथि घामको किरण छर्यो, नयाँ बिहानीको यो आभास सपनाले रङ भर्यो। काठमाडौँको गल्लीमा यो बिटसँगै नाचौँ, आकाश नै छुने एस्पिरेसन, अब हामी अघि बढौँ। यो नै हो power, Nepali spirit, feel the fire inside. We are unstoppable, let's ride this global tide. We are unstoppable, nothing left to hide. We are unstoppable.
Okay साथीहरू, तपाईँहरूले गीत सुनिसक्नुभयो। यो एआईको आवाज थियो र एआईको आवाजबाट तपाईँले कुनै पनि भाषामा तपाईँले गीत तयारी गर्न सक्नुहुन्छ फ्रीमा। त्यो म देखाउन गइरहेको छु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किन भन्दाखेरि म एआईबाट गीत बनाउन गइरहेको छु नेपाली भाषामा, हैन। त्यसको लागि सबभन्दा पहिले तपाईँले के गर्नुपर्छ त्यो कुरा बुझ्नुहोला है। यहाँ चाहिँ तपाईँले सबभन्दा पहिले आफ्नो मोबाइलमा रहेको क्रोममा जानुहोला। तपाईँको मोबाइलमा क्रोम पक्कै पनि होला, क्रोममा जानुहोला। क्रोममा यसरी जानुहोला है। क्रोममा गइसकेपछि तपाईँले यहाँ चाहिँ google.com मा आउनुहोला है साथीहरू। google.com मा पक्कै पनि आउनुहोला र यहाँ सर्च देख्न सक्नुहुन्छ, सर्च बक्स। सर्च बक्समा सिम्पली तपाईँले यहाँ चाहिँ GEMINI, Gemini र एआई सर्च गर्नुहोला। जेमिनी एआई र सर्च गरेर यहाँ चाहिँ तपाईँले यो छान्नुहोला यसलाई है। ओके, सर्च गर्नुहोला। सर्च गरिसकेपछि अब तपाईँले यहाँ पाउन सक्नुहुन्छ लिङ्क गुगल जेमिनी है, देख्न सक्नुहुन्छ यहाँ चाहिँ gemini.google.com, यानि कि गुगल जेमिनी, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले अब यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। तर साथीहरू, योभन्दा पहिले म भन्न चाहन्छु, यदि तपाईँले gemini.com मा एआईमा तपाईँले लगइन गर्नुभएको छैन भने तपाईँले आफ्नो जिमेल दिएर लगइन पक्कै पनि गर्नुहोला। र लगइन गरिसकेपछि तपाईँले जेमिनीको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ जेमिनी र यहाँ हाई औनिक कम्प्युटर, औनिक कम्प्युटर नामले मैले यहाँ एकाउन्ट बनाएको छु। Where should we start है, कसरी गर्ने त? तपाईँहरूले गीत सुनिसक्नु भएको छ र मैले जुन गीत बनाएको छु नि साथीहरू, त्यो तिनवटा धर्सामा गएपछि my stuff, के हेर्नुहोस्, my stuff मैले टच गरेँ, यहाँ मैले तिनवटा गीत बनाएको छु जम्मा चाहिँ। त्यसमा तपाईँले दुईवटा सुन्नुभयो, कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला। अब तपाईँले पनि आफ्नो स्टाइलले कसरी गीत बनाउन सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यहाँ चाहिँ अब यहाँ आउनुहोला, देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला है। यसमा टच गरेपछि यस्तो इन्टरफेस तपाईँले पाउनु भएको थियो र अहिले पनि यस्तै छ। अब तपाईँले गीत तयारी गर्नको लागि सिम्पली क्रिएट म्युजिकमा टच गर्नुहोला है। क्रिएट म्युजिकमा टच गरेपछि तपाईँले यहाँ चाहिँ विभिन्न प्रकारको ट्र्याक हेर्न सक्नुहुन्छ। यो मोडल ट्र्याकहरू स्टाइल हो, तपाईँले कुन स्टाइलमा गीत बनाउन चाहनुहुन्छ तपाईँले सुन्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ 90s cap rap है, यसमा प्ले गरेर सुन्न सक्नुहुन्छ। मन पर्यो भने छान्नुहोला, प्ले गरेर सुन्नुहोस्। देखि धेरै छ। मैले चाहिँ एउटा 8 बिटमा तयारी गरेको थिएँ र त्यसपछि अर्को मैले यहाँ चाहिँ के पपमा तयारी गरेको थिएँ। तपाईँले सुन्नुहोला र जुन तपाईँलाई मनपर्छ हैन, त्यो अनुसारले तपाईँले यो स्टाइल चाहिँ छान्नुहोला। यसपालि साथीहरू यहाँ चाहिँ म ऱ्याप यहाँ चाहिँ म छान्छु है, 19 यो चाहिँ छान्छु। यो छानिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ है। अब तपाईँले सिम्पली केही गर्नु पर्दैन, यहाँ कस्टमाइज this ट्र्याकमा आउनुहोला यहाँ र तपाईँले यहाँ चाहिँ केही लेख्नुपर्ने हुन्छ, जुन कुरा म तपाईँलाई बताउन गइरहेको छु। यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँले के लेख्नुहोला भन्दाखेरि क्रिएट हैन देख्न सक्नुहुन्छ beautiful song in Nepali language, यो चाहिँ नछोड्नुहोला, नेपाली ल्याङ्ग्वेज। यहाँ चाहिँ जुन भाषामा भन्नुहुन्छ त्यही भाषामा गीत क्रिएट गर्छ। हिन्दी भाषामा चाहनुहुन्छ भने इन हिन्दी ल्याङ्ग्वेज, इङ्ग्लिसमा त त्यतिकै बाई डिफल्ट नै यो क्रिएट गर्छ। र जुन भाषामा चाहनुहुन्छ त्यो भाषा, अब कुन कुन भाषा यसमा समेटिएको छ, अब तपाईँले अर्को भाषा नेवारी भाषा चाहनुहुन्छ लेख्नुहोला, तर अब सपोर्ट गर्छ त्यो मलाई त थाहा छैन। तपाईँले अब मगर भाषा, थारू भाषा भन्नुहोला, तर नेपाली ल्याङ्ग्वेजमा पक्कै पनि गीत यहाँ क्रिएट गरेर दिन्छ। यहाँ हेर्नुहोस्, create a beautiful song in Nepali language, कुनमा त 90s rap स्टाइलमा दिन्छ। यति गरिसकेपछि अब तपाईँले के गर्नुहोला भन्दाखेरि साथीहरू, यहाँ चाहिँ ओके गरिदिनु होला। यहाँ बटन छ ओके, यहाँ चाहिँ यसरी ओके गरिदिनु होला है। ओके गरिसकेपछि केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ म्युजिक जेनेरेटिङ your track, तपाईँको ट्र्याक चाहिँ यहाँ तयारी गर्छ, देख्न सक्नुहुन्छ। ट्र्याक तयारी गरिसकेपछि तपाईँले यसलाई सुन्न सक्नुहुन्छ मजाले। र एउटा राम्रो कुरा के छ भने साथीहरू, यो गीतमा कपिराइट लाग्दैन, किनभने यो त एउटा युनिक हो, तपाईँले क्रिएट गर्नुभएको छ एआईबाट। त्यस कारणले तपाईँले युट्युब भिडियोमा कुनै पनि ठाउँमा तपाईँले यो सङलाई राख्नुहुन्छ भने कपिराइट लाग्दैन, किनभने यो कपिराइट फ्री हो है। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आइसक्यो। नमस्ते, मैले तपाईँको लागि एउटा विशेष नेपाली दशकको हिप हिप है यहाँ बुम ब्याप गीत तयारी पारेको छु। यसमा पुरानो शैलीको बिट, सारङ्गीको धुन र नेपाली माटोको सुगन्ध समेटिएको छ है। तपाईँको गीत तयार छ है, अब सुन्न सक्नुहुन्छ। अब तपाईँले यो गीतलाई सुन्न पनि सक्नुहुन्छ, यो गीतलाई भिडियो फर्मेटमा डाउनलोड गर्न सक्नुहुन्छ MP4मा, र तपाईँले MP3मा डाउनलोड गर्न सक्नुहुन्छ, र तपाईँले MP4मा पनि डाउनलोड गर्न सक्नुहुन्छ। कसरी त यहाँ पहिले त सुनौ न, अहिले तयारी भएको छैन होला, म प्ले गर्न चाहन्छु यसलाई।
यो हिमालको काख, यो सुन्दर ठाउँ, मेरो प्यारो नेपाल सबको मनमा छ नाउँ। पहाडको मजा, तराईको शान, हाम्रो यो देश ग्रेट छ पहिचान। रातो र चन्द्र सूर्य झन्डामा साजिएको वीर पुर्खाको यो।
हेर्नुभयो साथीहरू, मजाले यो गीत तपाईँले सुन्न सक्नुहुन्छ। अब यसलाई डाउनलोड गर्नको लागि यसमा टच गर्नुहोला। यहाँ देख्नुहोस् कुनामा है डाउनलोडको आइकन छ, यसमा टच गरेपछि यहाँ दुईटा आउँछ, video, audio with cover art। तपाईँले भिडियो MP4मा चाहनुहुन्छ भने यसमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डाउनलोडिङ ट्र्याक, केही क्षण वेट गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले यो भिडियो फर्मेटमा MP4 फर्मेटमा यो गीत चाहिँ यहाँ ट्र्याक चाहिँ डाउनलोडिङ भएको छ, डाउनलोड भइसकेको छ। तपाईँले अडियो चाहनुहुन्छ भने यसमा टच गरेर फेरि अडियो MP3मा पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। यो जान्छ कहाँ त साथीहरू, तिनवटा थोप्लामा जानुहोला, यहाँ डाउनलोड्समा हेर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हिमालयवाला गीत यहाँ रहेको छ है। यहाँ प्ले हुन्छ, यहाँ पक्कै पनि यसरी प्ले गर्न सक्नुहुन्छ मजाले।
यो हिमालको काख, यो सुन्दर
ब्याक गर्नुहोला र अडियो यहाँ आएको छ, यसरी अडियो पनि यहाँबाट सुन्न सक्नुहुन्छ तपाईँले। यहाँ
यो हिमालको काख, यो सुन्दर ठाउँ, मेरो प्यारो नेपाल सबको मनमा छ नाउँ। पहाडको
यसरी तपाईँले अडियो फर्मेटमा र भिडियो फर्मेटमा गीतलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो अझ पनि तपाईँले आफ्नो स्टोरेजमा जानुहोला, जस्तै कि म देखाउन चाहन्छु। यहाँ चाहिँ म जान्छु फाइल म्यानेजरमा। फाइल म्यानेजरमा गइसकेपछि देख्न सक्नुहुन्छ यो मैले बनाएको है साथीहरू, अडियो भिडियो है MP3 अथवा MP4 गीत यही छ तपाईँको स्टोरेजमा, तपाईँको मोबाइलको इन्टरनल स्टोरेजमा यहाँ चाहिँ स्टोर भएर जान्छ। अब तपाईँले यो गीतलाई अडियो भिडियोलाई जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ, किनभने तपाईँले बनाउनु भएको छ, यसमा कपिराइट स्ट्राइक आउँदैन, कपिराइट लाग्दैन, किनभने यो तपाईँको गीत हो, एआईबाट तयारी गर्नुभएको छ होइन। म फेरि यहाँ जान चाहन्छु है। यहाँ चाहिँ तपाईँले तयारी गर्नुभएको गीत यसैमा बस्छ। फेरि कहाँ त तिनवटा दशामा जानुहोला यहाँ र देख्न सक्नुहुन्छ my stuff यहाँ पनि छ है। तपाईँले तयारी गर्नुभएको, मैले तिनवटा अहिलेसम्म तयारी गरेको छु है। तपाईँले माई स्टफमा जानुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आफ्नो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। यसरी तपाईँले तयारी गर्नुहोला र यहाँ चाहिँ मजाले तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यो गीत अडियोमा र भिडियोमा तयारी गर्नुहोला र तयारी गरिसकेपछि तपाईँले यसलाई आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइलमा प्रयोग गर्न सक्नुहुन्छ। यसमा कपिराइट आउँदैन, पक्कै पनि कपिराइट फ्री हो, यो तपाईँको प्रोपर्टी जस्तै हो, एआईबाट तयारी गर्नुभएको हैन। साथीहरू, यो भिडियो कस्तो लाग्यो है, पक्कै पनि तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोला अनि तपाईँको विचार मलाई थाहा हुन्छ र तपाईँको विचार अनुसारले नेक्स्ट भिडियोहरू ल्याउने म प्रयास गर्छु। र आफ्नो कमेन्ट लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला सोसियल मिडियामा र त्यस्तै गरिकन यो च्यानललाई त अवश्य नै सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि नयाँ भिडियो राखेपछि तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ र भिडियो सबभन्दा पहिले हेर्न सक्नुहुन्छ। त्यस कारणले सब्सक्राइब गरेर नोटिफिकेसन बेलमा टच गर्नुहोस् है। यसरी आज यति नै यो भिडियोमा र नेक्स्ट भिडियोमा अर्को पनि विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.